नमस्कार, आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। आज भने हामी यस च्यानलमा नेपाली व्याकरणको वचन शीर्षक लिएर उपस्थित भएको छु। वचन के हो, कसरी परिवर्तन गर्ने र यसमा वचन परिवर्तन गर्दा कहाँ कहाँ ध्यान दिनुपर्छ भन्ने कुरा नै आजको हाम्रो शीर्षक छ। कक्षालाई सिधै विषयवस्तुतिर। वचन के हो र वचन सङ्गति वाक्यमा मिलाइन्छ कसरी, यो कुरालाई बुझ्नको लागि वचन के हो भन्ने कुरा बुझ्नु पर्यो। वचन भनेको एउटा वा धेरै बुझाउने व्याकरणिक कोटि हो, एक वा धेरै बुझाउने व्याकरणिक कोटि हो। नेपाली भाषाको आधारले यो कुरा हुन्छ, तर संसारमा यस्ता भाषाहरू पनि छन् जुन भाषामा वचन दुईटा मात्रै नभएर तिनटा चारवटा पनि हुन सक्छन्। हामीले एक वचन, दुई वचन, बहुवचन हुने भाषाहरू पनि प्रशस्तै छन्, तर हाम्रो नेपालीमा मात्रै वचनका दुईटा प्रकार छन्। एउटा प्रकार एक वचन जसमा एउटा मात्रै बुझाइन्छ, सङ्ख्यात्मक हिसाबले पनि एक मात्रै बुझाउने एक वचन हुन्छ र यही एक वचन भन्ने नि एउटा मात्रै बुझाउने व्याकरणिक कोटि नि के हो, एक वचन हो भने बहुवचन भन्ने बित्तिकै के बुझ्नुपर्छ, दुई वा दुईभन्दा बढी बुझाउने, सङ्ख्यात्मक हिसाबले दुई अथवा दुईभन्दा बढी बुझाउने कुनै कुरा नै बहुवचन हो। वचन सामान्यतया हरू थपेर बहुवचन बनाउने गर्छौँ हामी। सामान्य अवस्थामा शब्दमा हरू थप्दा के बन्छ त, बहुवचन बन्छ। तर वचन परिवर्तन गर्ने कसरी भनेर जान्नुभन्दा अगाडि यो परिवर्तन गर्दा कहाँनिर हामीले विचार पुर्याउनु पर्छ भन्ने कुरा भने बिर्सिनु हुँदैन। एक नम्बरमा अनादरको बहुवचनको रूप हुँदैन, अनादरको बहुवचन हुँदैन, तँको तँहरू, उको उहरू हुँदैन। अनादरको बहुवचन नभइसकेपछि अब गर्ने के त भन्दा तँ घर जान्छस् भनेर हामीहरूलाई प्रश्न आयो भने पनि हामीले बहुवचनमा तिमी घर जान्छौ नै बनाउनुपर्छ। किन भन्दा तँको बहुवचन नभएपछि त्यसलाई अनादरको नभएपछि मध्यम आधारमा लगेर बहुवचन बनाइन्छ। यसको मतलब तिमी घर जान्छौ, तिमी घर जान्छौ छ भने पनि के हुने भयो त, अब यहाँ हामीले यो तिमी घर जान्छौ भन्ने वाक्य हुँदा पनि हामीलाई के हुन्थ्यो त, यो बहुवचन हुन्थ्यो। तँको तिमी मध्यम आधार हो, तर आधारमा पढ्छौँ यो कुरा, तर अब यहाँ के भयो भन्दा उसको बहुवचन नहुने भएको हुनाले यो कुरा रह्यो। ऊ पाठ पढ्छेको पनि के भयो त, उनीहरू पाठ पढ्छन् नै हुने भयो। ऊ पाठ पढ्छेको बहुवचन उनीहरू पाठ पढ्छन् हुने भयो। अब त्यसकारणले उनी पाठ पढ्छन्को पनि बहुवचन के हुन्छ, उनीहरू पाठ पढ्छन् नै हुन्छ। अब यहाँ लिङ्गसँग भने यही मध्यम आधारमा लिङ्गसँग भने अलिकति कुरा फरक हुन्छ। तिमी र उनीसँग पुल्लिङ्गी छ भने एक वचनमा पनि समान क्रियापद, बहुवचनमा पनि समान क्रियापदको प्रयोग हुन्छ। जस्तो उनी खाना खान्छन्, उनीहरू खाना खान्छन्, मात्रै हरू मात्रै थपिएको छ यो वाक्यमा बहुवचन बनाउनको लागि। किन भन्दा यो मध्यम आधार भएको हुनाले। मध्यम आधारमा चाहिँ के हुन्छ भन्दा एक वचन र बहुवचनको क्रियापद समान हुन्छ। तर अब यही ठाउँमा यो उनीको ठाउँमा खान्छिन्, खान्छनको ठाउँमा खान्छिन् भनेर स्त्रीलिङ्ग छ भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने खान्छिन् छ भने पनि बहुवचन चाहिँ के नै हुन्छ, खान्छन् नै हुन्छ, खान्छन् नै हुन्छ। बहुवचन चाहिँ खान्छन्, यो बहुवचन चाहिँ एउटै रूप हुने भयो। यसरी नै अर्को के कुरा छ, हरू त थप्नुपर्छ। कसरी थप्ने हरू? बहुवचन बनाउँदा हरू थप्नुपर्छ। कसरी थप्ने हरू? सामान्य वाक्यमा हरू थप्ने सकिहाल्यो, हामीले अगाडि नै कुरा गरिसक्यौँ। तर कतिपय अवस्थामा ओकार आउँछ अन्तिममा भने त्यो ओकारकै पछाडि हरू थपिँदैन। जस्तो केटो भनेको छ भने केटोहरू हुँदैन कहिले पनि, केटाहरू। यो ओकारलाई चाहिँ हामीले, यो ओकारलाई हामीले आकारमा परिवर्तन गरेर मात्रै के गर्न सक्छौँ, हरू थप्न सक्छौँ। त्यो ओकारलाई चाहिँ आकारमा परिवर्तन गरेर मात्रै हरू थप्न सक्छौँ। अब वचन परिवर्तन हुन्छ कसरी, कसरी गर्छौँ हामी वचन परिवर्तन? यो टेबललाई हेरौँ र केही कुराहरू बुझौँ यहाँबाट। म छ, बहुवचन बनाउनुहोस्, हामी, यहाँ कुनै समस्या छैन हामीलाई। त तिमी छ, त भए पनि तिमी भए पनि बहुवचन तिमीहरू नै हुन्छ, यो कुरा बुझ्नुपर्छ, किनभने अनादरको बहुवचन हुँदैन भन्ने कुरा मैले यो कुरा भनिसकेको छु। अब बुझ्नुपर्ने कुरा योमा पनि छ, यो छ आएको छ भने यी कुन बेला बहुवचनमा हुन्छ, यिनीहरू कुन बेला बहुवचनमा हुन्छ।
यो कुरा त हामीले जान्नै पर्यो। यो सर्वनामको रूपमा प्रयोग भएको छ, यिनीहरू बहुवचन बनाउनु होला। यो विशेषणको रूपमा प्रयोग भएको छ, यी भनेर बहुवचन बनाउनु होला। विशेषण, यो कुरालाई यो कसरी विशेषण पनि हुन सक्छ, कसरी सर्वनाम पनि हुन सक्छ। अघिल्लो कक्षा विशेषणको कक्षा गएर हेर्न भने नभुल्नु होला। प्लेलिस्टमा जानुहोस्, प्लेलिस्टमा सम्पूर्ण क्याटेगोरीका पदवर्गको पदवर्गमा, पदसङ्गतिको पदसङ्गतिमा, वाच्यको वाच्यमा भिडियो पाइन्छन्। त्यहाँ प्लेलिस्टमा जान नभुल्नु होला, च्यानलभित्र गएर त्यहाँ पाउनुहुन्छ। जस्तो यो घर जान्छ भनेको छ भने बहुवचन बनाउँदा यिनीहरू घर जान्छन् हुन्छ, किनभने त्यहाँ यो सर्वनामको रूपमा प्रयोग गरेको छ। यो पुस्तक राम्रो छ भनेको छ भने त्यहाँ बहुवचन यी पुस्तकहरू राम्रा छन् हुन्छ। र त्यही अवस्था त्यो र तिनीहरूमा पनि, ती तिनीहरूमा पनि प्रयोग हुन्छ। को का, को की भएको ठाउँमा का, यो हामीले रामको अथवा रामकी भनेको ठाउँमा रामका हुन्छ, रामको भाइ रामकी बहिनी भनेको ठाउँमा अब रामका भाइ बहिनी भनेर बहुवचन बनाउने हो हामीले। रो री रा नो नि ना, यसमा कुनै समस्या छैन। यो कालोलाई काला, कालोहरू बनाउनु हुँदैन, कालाहरू हुन्छ, किनभने ओकार छ यदि कुनै उसमा भने त्यसलाई आकार बनाएर मात्रै हरू थप्नुपर्छ। यो कुरा मैले अगाडि नै भनि पनि सकेको छु। काली कालाहरू, जस्तो कस्तो अवस्थामा कालो केटो भन्दा काला केटाहरू हुन्छ। कालो केटो, यहाँ पनि आकार आउने भयो, यहाँ पनि आकार आउने भयो। कालो केटो काला केटाहरू, काली केटी काला केटीहरू। अब यसरी नै उसको भाइ, उसको भाइ छ भने उसका भाइहरू हुने भयो। यो कोमा टुङ्गिने बित्तिकै का बनाइहाल्नु पर्यो हामीले यसलाई। अग्लो केटो अग्ला केटाहरू। एको एकी छ भने एका, यो क्रियापदको अवस्थामा एको एकी छ भने एका, जस्तो खाएको छ अथवा खाएकी छ भने खाएका छन् बनाउनुपर्छ हामीले बहुवचन। तिनी तिनीहरू, उसको उसकी छ भने उसका बनाउनु पर्यो, तेरो अथवा तेरी छ भने तेरा बनाउनु पर्यो, आफ्नो आफ्नी आफ्ना बनाउनु पर्यो, यिनी यिनीहरू, असलम छ भने असलमहरू नै बनाउनु पर्यो। अब यो चाहिँ नाममा त सिधै हरू थप्ने मात्रै हो, हामीले नाममा प्राय हरू नै मात्रै थप्छौँ, त्यहाँ कुनै पनि हामीलाई समस्या छैन। अग्लो केटो आयो भन्दा अग्ला केटाहरू आए हुन्छ बहुवचन मात्रै। बहुवचनको थोरै छोटो र मिठो कक्षा यहीँ अन्त्य गरौँ। हस्त, अहिलेसम्म सुनेर सहयोग गरिदिनु भएकोमा, यो भिडियोलाई हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानलले तपाईँहरूलाई सहयोग गर्दैछ भने कृपया भिडियोमा लाइक गर्न भने नभुल्नुहोला। यो च्यानलबाट तपाईँहरू केही नयाँ कुरा सिक्न पाउनुभयो भने साथीहरूलाई पनि त्यो कुरा सेयर गरेर सिक्ने अवसर अवश्य दिनुहोला। तपाईँहरूलाई केही मनमा कुनै शीर्षकसँग सम्बन्धित गुनासाहरू अथवा कुनै समस्या छन् भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, आजलाई यति नै, नमस्कार।